हालेलुया। सर्वोच्चको प्रभु, सर्वोच्चको परमेश्वर, भय योग्य, अनुग्रही, करुणामय, कृपामय परमेश्वर, तपाईँको नाउँलाई उच्च पार्दै धन्यका भन्दै आउँदछु। हाम्रो राजा, हाम्रो प्रभु, हाम्रो मालिक, हाम्रो उद्धारक, हाम्रो सहायताको चट्टान, हाम्रो किल्ला, हाम्रो एबिनेजर परमप्रभु तपाईँ, हाम्रो सहायक, हाम्रो सल्लाहकार प्रभु तपाईँ। धन्य प्रभु तपाईँको नाउँ, जो तपाईँ परमप्रभुले यस पृथ्वीमा तपाईँको आफ्नो स्वरूपमा बसालेका मानिस जातिहरू, प्रत्येक पुस्ता ख्रीष्ट येशूमा बसालिएका मानिस जातिहरू पाइला नचिप्लिन, अन्धकारको गढीले धुलो पिठो नहुन परमप्रभु तपाईँले आफैलाई आफ्नो वचनको ज्योतिमा पुस्ताौँ पुस्ताको निम्ति ख्रीष्ट प्रभु तपाईँको देह दाखको बोटमा ती हाँगाहरू फलफलाइरहन तपाईँको वचनले भनेअनुसार हे परमप्रभु पुस्ताौँ पुस्ता तपाईँ परमप्रभु परमेश्वरमा बसालिएका, बसालिनु पर्ने यी सबै कुरामा दयालु पिता तपाईँको आत्माले बसालिन तपाईँको अनुग्रह, कृपा र भरपुरीको निम्ति म प्रार्थना गर्दछु। हे सर्वोच्चको प्रभु तपाईँ भयो योग्य प्रभु तपाईँ परमप्रभुको आत्माले यी दिनमा, यी समयमा खोलाको धारमा रोपेको बोट छ र तपाईँको वचनले जनाउ ध्वनि दिने अन्तस्करणमा कि विश्वासद्वारा पुस्ताौँ पुस्ताका मानिसहरूलाई, एन अफ टाइमहरूलाई, समयका परिचालनका मण्डलीमा ख्रीष्टको देहमा बसालिएका हरेक हाँगाहरू, हरेक पुस्ताहरू बसालिएका जोडिनलाई, फ्रेमिङ हुनलाई, निटिङ टुगेदर हुनलाई हे परमप्रभु आफ्नो वचन, आफ्नो ज्योति तपाईँ परमप्रभु परमेश्वरले यस पृथ्वीमा पवित्र आत्मा हरेकको जीवनमा, हरेक पुस्तामा हे परमप्रभु तपाईँको काम सिद्ध्याउनलाई बैना गर्नुभएका प्रभु तपाईँ प्रत्येक पुस्ताको निम्ति हे प्रभु, हे परमेश्वर तपाईँको रगतले हे प्रभु प्रत्येकको जीवनलाई महिमा पूर्ण महिमाका मन्दिर बनिनलाई, पवित्र आत्माको मन्दिर बसालिनलाई, जहाँ पवित्र आत्मा तपाईँले आफ्नो परमेश्वर मालिक जो मन्दिरको हे प्रभु तपाईँ प्रभुलाई प्रत्येक पुस्ताका तपाईँ प्रभु यीशु ख्रीष्टका मण्डली दाखको बोटका हाँगाहरू हे परमप्रभु तपाईँ प्रभुमा येशूका सबै सुवासनाहरू प्रत्येक पुस्तामा तपाईँको हातमाले होभरिङ गरिकन अनेकौँ प्रकारका काँडा सिउडी बन्धनहरूलाई पन्छ्याइकन अब्राहम सर तपाईँ परमेश्वरको वचनको मूलधारमा अनन्तका तपाईँ परमेश्वरका त्यस मूल सङ्घारमा ल्याइकन हे परमप्रभु तपाईँ परमप्रभु परमेश्वर कहिले पनि जन्माउन नसक्ने बाँझी स्त्रीका रूपमा बसालेका परमप्रभु तपाईँको मानिसहरू परमेश्वरको हातमाले, परमेश्वरको वचनले मानिसको जीवनभित्र प्रभु तपाईँ परमेश्वरले विश्वास तर पैदा गर्नुहुने प्रभु तपाईँ ओ लाटे टुनाई तपाईँ परमप्रभुलाई धन्यवाद, बडाइ महिमा प्रशंसा, जसले अतः तपाईँ परमेश्वरको देहमा, ख्रीष्टको देहमा पवित्र आत्मा हर हमेसा ख्रीष्टको देहको परिपूर्णताका, ख्रीष्टका देहका सम्पूर्णताका, सिद्धताका ती सबै खुड्किलोहरूमा हे परमप्रभु जिउनलाई साहस दिनुहुने, सेहठल गरिदिनु हुने, सिद्धतातर्फ डराउनु हुने, कुमार्गहरूलाई पनि सोझो तुल्याइदिनु हुने, बाङ्गो टेढो ती सबै मार्गहरूलाई परमप्रभु तपाईँले सोझो तुल्याइदिनु हुने परमेश्वर हे परमप्रभु तपाईँको सामु आइकन म पुकारा गर्दछु। सर्वोच्चको प्रभु तपाईँ परमेश्वरको हातमा हे परमप्रभु यस वर्तमान युग मण्डलीलाई, नेपाली जगत मण्डलीलाई जो बेहोसियारी छ, जसलाई तपाईँ परमेश्वरले हे परमप्रभु आफ्नो बहुमूल्य अनन्तका तपाईँको वचनका लेखहरूले हरेकको जीवनमा हरेक पुस्तामा लेखिनलाई दिएका जीवन जो हे परमप्रभु बालक अवस्थामा घसिरहने अवस्थाका, इन्फाइट अवस्थाका नेपाली जगत मण्डलीप्रतिका तपाईँ परमेश्वरको दयाका कामहरू, कृपाका कामहरू, भलाइका कामहरू हे परमप्रभु यस पुस्तामा बनिरहन म पुकारा गर्दछु प्रभु। हे परमप्रभु, तपाईँ परमप्रभु परमेश्वरले यस वर्तमान युगका अवस्था परिस्थिति तपाईँ परमेश्वरको जीवित वचन जो ढुङ्गेनी अवस्थामा, जो बाटोमा परेको अवस्थामा हे परमप्रभु न त जरा नै गाडिन सकिएको छ, न त स्थिर नै हुन सकिएको छ, न त तपाईँको वचन यस पुस्ताभित्र प्रवेश नै गर्न सकेको छ। तर शत्रुले ती सबै कुराहरू चराको रूपबाट हे प्रभु खाइदिइरहेछ। तपाईँको जीवित वचनका यस पुस्ताका तपाईँ प्रभुको बल, सामर्थ, ज्ञान, बुद्धि, समझ हे परमप्रभु अनेकौँ प्रकारका हुरी बतासले यस वर्तमान युगका मण्डलीका भोजनलाई प्रभु तपाईँ परमप्रभु परमेश्वरका मानिसहरूलाई भूत आत्माले सताएछ, लछार पछार गरेछ। तपाईँको वचन वर्तमान युग मण्डली भूमिभित्र नपस्न, काम हुन नदिन अनेकौँ सामाहरू, अनेकौँ खमिरहरू, अनेकौँ प्रकारका बाधा अडचनहरूले हे परमप्रभु तपाईँको आफ्नो मण्डलीलाई यी दिनमा यी समयमा तपाईँ परमेश्वर कहाँ आइपुग्नदेखि वञ्चित गरेको अवस्थामा प्रभु दया गरिदिनुहोस्। हे सर्वशक्तिमान, यस वर्तमान युग नेपाली जगत मण्डलीलाई तपाईँ परमप्रभु परमेश्वरबाटका अब्राहम सरहको धर्मी छन्, के दुष्टहरूसँग नाश हुन सक्छ र प्रभु? के धर्मीजनको जीवन अल्प आयुमै खोसिने योग्यको छ र? के तपाईँको मानिसहरू प्रभु यस पुस्ताको निम्ति तपाईँको ठहराएका कामहरूमा, अभिभारहरूमा, जिम्मेवारीहरूमा हे प्रभु तपाईँको लेखहरू, तपाईँको रचनाहरू ती ढुङ्गाको पाटीमा लेखेकाहरू जो फुटाइए, फेरि तपाईँ परमेश्वरले खाली पाटी माग्नुभयो, मोसाले खाली पाटी ल्याइदिए। अनि यो पुस्ता हे परमप्रभु के हामी खाली पाटीको रूपमा हामी आउन सक्दैनौँ प्रभु? हे परमप्रभु म पुकारा गर्दछु, तपाईँ परमप्रभु परमेश्वरमा बिन्ती अनि पुकारा गर्दछु प्रभु। जसरी तपाईँ परमेश्वरको दास अगमवक्ता अब्राहमले आफ्नो भतिजो लोतलाई एउटा धर्मीजनको परिवार, धर्मीजनको जीवन जो तपाईँ परमेश्वरले राखिदिनु भएका उदयका अचम्मका तपाईँको जीवित मार्गहरूमा जिउनलाई दिएका जीवनका अन्तर्बिन्तीका सुवासनाका भुमरीभित्र दया पाएका ती मानिस, ती मानिसका परिवार हे परमप्रभु तपाईँ परमप्रभु परमेश्वर धर्मी छन्, धर्मीजनको जीवनलाई, धर्मीजनको पाथवेजहरूलाई, धर्मीजनको फलदायी कुराहरूलाई, धर्मीजनको फर्टाइल कुराहरूलाई हे परमप्रभु तपाईँ परमेश्वरले जिउनलाई प्रशस्त दिनुहुन, पवित्र आत्मा दिनुहुने प्रभु। हे परमप्रभु तपाईँ परमप्रभु परमेश्वरले लोत अनि उहाँका सबै परिवारमा, उहाँका परिवारसँग जोडेकामा प्रभु तपाईँ परमेश्वरले दया पठाइदिनु भयो, कृपा पठाइदिनु भयो। हे परमप्रभु तपाईँ परमेश्वरले ती अवस्था परिस्थितिमा परमप्रभु तपाईँतिर लक्ष्य हुन, तपाईँ प्रभुतिर हे परमप्रभु निर्देशित हुन, मोशाका जीवन आउन अघि, मोशाका जीवनकालमा तपाईँ परमप्रभुको जीवित तोरा इन्स्ट्रक्सन उज्यालो ज्योति आउन अघि हे परमप्रभु तपाईँ परमेश्वरले अघिबाट अब्राहमको जीवनमा विश्वासद्वारा अन्तर्विन्तीका माध्यमद्वारा तपाईँ परमेश्वरले तपाईँको आफ्ना लक्ष्यका कुराहरू, तपाईँको आफ्ना उद्देश्यको कुराहरू तपाईँ परमप्रभुतिर ध्यान दिन, तपाईँ प्रभुतिर लक्ष्य राख्न, धर्मीजनको जीवनको मार्गहरूको लक्ष्यतिर आफ्नो आँखा बसाल्न, जो दाउदले आफ्नो हृदय तपाईँतिर उठाए, दानिएलले आफ्नो हृदय तपाईँतिर यरूशलेमतिर बसाले प्रभु। अनि तपाईँ येशू स्वयंले तपाईँको आफ्नो दास हिब्रूजहरूलाई सेवा गर्ने मानिसले तपाईँ येशूलाई हेर्न, हाम्रो हृदय हाम्रो ध्यान तपाईँतिर ल्याउन प्रभु आग्रह गरेका ती वचनहरू यस पुस्तामा लोत अनि लोतका परिवार, हे परमप्रभु तपाईँको दयामा पाएका मानिस, तपाईँको दयाका भुमरीभित्र बस्न पाएका मानिस, तपाईँ परमप्रभु परमेश्वर आफ्नो धार्मिकताका विषयलाई अधार्मिकतासँग, दुष्टतासँग हे परमप्रभु तपाईँको क्रोधमा पर्न दिन नहुने हुने परमेश्वर तपाईँ हे परमप्रभु। तर मानिस जातिको जीवनका उठाइ बसाई, मानिस जातिको जीवनका हे परमप्रभु अभद्र व्यवहार, मानिस जातिका आफ्नै स्वभावका जीवनका पक्षहरूले प्रभु तपाईँ परमेश्वरको अनुग्रहमै त्यस भुमरीका दयाका बुँदलाई पनि प्रभु लोतले, लोतको परिवारले हे परमप्रभु तपाईँका अनुग्रहमय कुराहरूलाई श्रेष्ठतामा बसाल्न सकेनन्, जानेनन् तपाईँले मनाइ गर्नुभएको कुरामा हे परमप्रभु। त्यही कुरामा नै हे सर्वोच्चको प्रभु, हे सर्वोच्चको परमेश्वर, त्यही कुरामा नै ती पुस्ता अब्राहम जस्ता मानिस जसलाई परमेश्वरले नियुक्ति गर्नुभएको समय, ती समयमा हे परमप्रभु तपाईँका धर्मीजनको मार्गहरू पहिलाउनु पर्ने अवस्थामा, धर्मीजनको मार्गहरूमा जिउनु पर्ने कुराहरूका अघि अघिका कुराहरूमा हे परमप्रभु आदम जस्तै, हब्बा जस्तै बेहोसियारी ती कुरामा मन लगाउँदा, नजर लगाउँदा, ती कुरामा आफूलाई बसाल्दा हे परमप्रभु लोत अनि लोतका परिवारका विध्वंस एउटा गाइड गर्नु नसक्ने, एउटा छत्र छाया दिनु नसक्ने हे परमप्रभु न त लोतको श्रीमतीले नै ती कुराहरूलाई बन्द गर्न सके, परमेश्वर भटाका कुरालाई आदर गर्न सके, नजिकबाट निहाल्न सके, न त लोतले नै ती कुराहरूलाई आफ्नो परिवारको बिचमा ह्यान्डल गर्न सके। यसै कारण हे परमप्रभु म पुकारा गर्दछु लर्ड, तपाईँ परमप्रभु परमेश्वरले ख्रिस्ट प्रभु येशू तपाईँको देहमा बसालिएका अनगिन्ती आशिषका भण्डारीहरूको बिचमा त्यसलाई मक्काउने, त्यसलाई धमिरा पार्ने, त्यसलाई अल्झाउने काँडा, सिउँडी, पात, पतिङ्गरहरू हे परमप्रभु तपाईँ प्रभुले भन्नुभयो। जुन कुराहरू स्थानीय मण्डलीले जानेका थिएनन्, देखेका थिएनन्, जुन कुराहरूलाई हे परमप्रभु उनीहरूको जीवनले हे परमप्रभु देख्न सकेका थिएनन्, सर्वोच्चको प्रभु तपाईँ परमप्रभुको दया होस्। परमप्रभु तपाईँ परमेश्वरको अनुग्रहले, कृपाले, भलाइले दर्शाइदिनुहोस्। हे सनातनको चट्टान, किल्ला रक्षक, उद्धारक, तपाईँ परमप्रभु परमेश्वर जो अघिबाटै परमप्रभु तपाईँ एलोलाम परमप्रभु परमेश्वर अघिबाटै आफ्नो मण्डलीको धर्मीजनको जीवनका तपाईँ परमप्रभु परमेश्वरको अनन्तका पक्षहरूमा मार्गलाई सोझो पारिदिन तपाईँ परमप्रभु परमेश्वरले दर्शाउनु हुने, देखाउनु हुने, सम्हाल्नु हुने प्रभु तपाईँ हे परमप्रभु तपाईँ परमप्रभु परमेश्वरले आफ्नो देहमा बसालेको फल फलाउनलाई, तपाईँ प्रभुको चेला हुनलाई, तपाईँ परमप्रभु परमेश्वरलाई यस पृथ्वीमा सुन्दरताका सिद्धताका विषयमा हे परमप्रभु प्रतिदिन त्यस प्रतिध्वनिका वास्तविकतालाई हे परमप्रभु प्रकट गर्न तपाईँ परमप्रभु परमेश्वरले दिनुभएको डेलिगेटेड स्ट्रक्चरका एउटा पुजारीगिरीका सेवाको कद, त्यो तलित लगाउने पक्षको कद, वेदीमा सेवा गर्ने पक्षको पद, तपाईँ परमप्रभु परमेश्वरको सिद्धतामै ग्लोरियस बडीको कदका कुराहरू जो यो पृथ्वीमा छोडेर जानुभएका प्रभु तपाईँले आफ्नो शरीरमा हे परमप्रभु जिजिबेल बसालेको न त थिएटरको मण्डलीलाई थाहा थियो हे परमप्रभु, न त फिलाडेल्फिया मण्डलीको कमजोरता नै उनीहरूलाई थाहा थियो, न त हे परमप्रभु फिलाडेल्फिया मण्डलीका वास्तविक बल प्रभु तपाईँ हुनुहुन्थ्यो, न त तपाईँको बलमा नै उनीहरू आउन सके, न त लाउडिसिया मण्डली जस्ता विध्वंस जो कोरिन्थी मण्डली बराबरका हे परमप्रभु आँखा भई भई अन्धा भएका, कान भई भई बहिरो भएका, मुख भई भई गुङ्गो भएका अवस्थाका मण्डली हे परमप्रभु तपाईँ परमप्रभु परमेश्वरले तपाईँको सिद्धताका श्रेष्ठताका कुराहरू, त्यो पुस्तामा लागेका निन्दाहरू, लागेका दोषका कुराहरू प्रभु तपाईँ परमेश्वरले त्यो अवस्थाबाट हे परमप्रभु तपाईँ येशू प्रभुको स्वरूपलाई बिग्रिएको अवस्थामा हे परमप्रभु तपाईँ परमप्रभुले आफ्नै स्ट्याचु बनिरहन बसालिएको येशू प्रभु तपाईँ त्यो चट्टान, जुन चट्टानले दानियलले देखेका त्यस मूर्ति टुनामुना तन्त्र मन्त्रका त्यस पहाडलाई, ती समयका बसालेको पहाडलाई हिर्काउन, चकनाचुर पार्न हे परमप्रभु तपाईँले दिनुभएको अथेन्टिक विश्वासका कामहरू, विश्वासका कदहरू, विश्वासका सेवाको कामहरू हे परमप्रभु दुरुस्तै प्रभु यी दिनहरूमा, यी समयहरूमा तपाईँको मण्डली हे परमप्रभु तपाईँको मण्डली ती दिनमा गाँजिएका छन् अनि ती गाँजेको कुराहरू पनि देख्न नसकिरहेको अवस्थाको कुरा वर्तमान युगका हामी नेपाली जगत मण्डली प्रभु विभिन्न कुराहरूले तपाईँको वचन चराचुरुङ्गीले खाएको कारण, तपाईँको वचन ढुङ्गेनीमा परेको कारण, काँडा सिउडीमा परेको कारण यस पुस्ता हे परमप्रभु एउटा अबला झैँ, एउटा हे परमप्रभु चोर र डाकुहरूको हातमा परेका, उसका भएका सबै थोकहरू लुटिएका, अधोमरो भएको अवस्थाको यस वर्तमान युग नेपाली जगत मण्डलीमाथि प्रभु तपाईँको दया होस्। न त हामी लुतपनका कुराहरू नै बुझ्न सक्छौँ, न त उसका श्रीमतीको अवस्थाको कुरा नै बुझ्न सक्छौँ, न त उनका दुई छोरीहरूका कुरा नै बुझ्न सक्छौँ जोहरूले हे परमप्रभु मोआबी जस्ता, अमोनी जस्ता एउटा तपाईँ परमप्रभु परमेश्वरको विरोधका कुराहरूमा जो तपाईँको मानिसहरूले वेदीमा सेवा गर्छन् प्रभु, तर तपाईँ परमेश्वरलाई विरोध गर्ने पक्षका त्यो वेदीहरू खडा गर्ने, परमप्रभु परमेश्वरको विषयको कुरामा होम बलि चढाउनु पर्ने हाबिल जस्तै हे परमप्रभु, तर मोआबी जस्ता घिनौना कामहरू, कमोस जस्ता कुराहरू, अम्मोनी जस्ता घिनौना कामहरू हे परमप्रभु जो तपाईँको वेदीमा चढाउनु पर्ने कुराहरू मोआबी जस्ता, अम्मोनी जस्ता, कमोसका, आसेराका, बालका मोलाकका परमप्रभु परमेश्वर तपाईँलाई आलोचना गर्ने टुनामुनाको कुराहरू तपाईँ प्रभुको सामु धूप वेदीहरू बाल्ने। हे परमप्रभु, ती मोलाक जस्ता हे परमप्रभु तपाईँ परमेश्वरको विरुद्धमा तपाईँ परमेश्वरले नचाहनुहुने घिनलाग्दा अशुद्धता टुनामुनाका तन्त्र मन्त्रका ती होम बलिहरू हे परमप्रभु मोआबले अम्मोनीले भित्राएका कुरा जो उनको पिता हे परमप्रभु धर्मीजनका छाप लाग्नु पर्ने कुराहरूमा, धर्मीजनका जीवनका ठोक्रामा लुकाइरहेका काँडहरू हुनुपर्नेमा हे परमप्रभु एउटा मूल ढोकामा होसियारीपूर्वक जिउन नसक्ने अवस्थाका धर्मी नाम कहलिएका विषयका कुराहरूलाई हे परमप्रभु जन्माउँदा निकाल्दा जङ्गली भद्राक्ष, जङ्गली दाखमत, जङ्गली दाखका बोटहरू उमार्ने खालके काँडा र सिउनीहरू ल्याउने खालके न त उनका श्रीमतीले रहेको सङ्गतिका आधारका कुराहरूमा, परिवारका विषयको कुराहरूमा हे परमप्रभु अब्राहम सरह जिउनु पर्ने, अब्राहमबाट पाएका छापहरू आफ्नो छोरा नाति पनातिहरू सन्तान दर सन्तानको ठोक्रामा लुकाइरहेका काँडहरू उत्पन्न गर्नुपर्ने हे परमप्रभु हामी स्थानीय मण्डली, विश्वव्यापी मण्डली, हामी नेपाली जगत मण्डली हे प्रभु थाहा नपाइकन जिजिबेल जस्ता घिनलाग्दा अन्धकारका गढीहरू मण्डलीभित्र बसाल्ने योग्यका मण्डली भएका छौँ प्रभु। तपाईँ येशू प्रभुको योग्यतालाई काउन्टरफिट गरिकन हे परमप्रभु तपाईँ परमप्रभु परमेश्वरले यस वर्तमान युग नेपाली जगत मण्डलीलाई ती दिनमा ती समयमा पहिलो पुस्ताका डेलिगेटेड मानिसहरूको बिचमा प्रभु तपाईँ परमेश्वरले आफ्नो मण्डलीलाई धुनलाई, पखाल्नलाई, कन्सेक्रेट गर्नलाई, तपाईँ प्रभुतिर लम्कनलाई, तपाईँको सिद्धतातिर बलियो हुनलाई, स्थिर हुनलाई हे परमप्रभु तपाईँ परमेश्वरले आफ्नो दास यूहन्नाको जीवनमा ती अवस्था परिस्थिति ती वर्तमान युगमा आफ्नो मण्डलीप्रतिका संवेदना, आफ्नो मण्डलीप्रतिका दया, करुणा, कृपा, भलाइ तपाईँ परमप्रभु हे परमप्रभु अब्राहममा, नोआमा, मोशामा देखा पर्नुभएका परमेश्वर हे प्रभु थुमाको रूपमा तपाईँ प्रभु आफ्नो मण्डलीप्रतिका नम्रताका कुरामा हे प्रभु तपाईँको मुखको धारबाट निक्लिरहेका वचनका सेवाको कामबाट पवित्र आत्माले सेवाटल गर्नुपर्ने विषयको कुराहरूलाई हे परमप्रभु त्यो पुस्तामा ओर्ल्याउनु भएका प्रभु यस वर्तमान युग वर्तमान समयमा प्रभु नेपाली जगत मण्डलीमाथि तपाईँको दया होस्, तपाईँको कृपा होस् हे परमप्रभु यो पुस्ता हे परमप्रभु लुत अनि लुतको परिवारलाई तपाईँ परमेश्वरले इन्स्ट्रक्सन दिनुभयो हे परमप्रभु, तर उनीहरूको जीवन तयारी भएन प्रभु। हे परमप्रभु तपाईँको भएको आत्मामा अपरेट हुनलाई, तपाईँको सल्लाहको आत्माले ढाकिनलाई, तपाईँको अगुवाको लाउरो र लाठोमा प्रभुजी क्यारिड हुनलाई प्रभु उनीहरूले आफूलाई तपाईँको वचनको घेराभित्र, तपाईँको इन्स्ट्रक्सनको घेराभित्र राख्न चाहेन।
हे परमप्रभु, तपाईँको वचनले भने जस्तै एक्लो रहन गए, टाढिए। हे परमप्रभु, तपाईँ परमप्रभुले हे परमप्रभु यस वर्तमान युग नेपाली जगत मण्डलीलाई उडान्त पुत्र जस्तै तपाईँको बहुमूल्य महिमाको सम्पत्तिहरू, तपाईँको पूजनीय आदर योग्यका जो येशू प्रभु निर्दोष निष्कलंक वचन देहधारी हुनुभएको प्रभु तपाईँ मानिसको बीचमा बास गर्नलाई एउटा परमेश्वरको निम्ति ग्रहणयोग्य बलिदान हे प्रभु मण्डलीबाट पृथ्वीबाट तपाईँको सामु आउनलाई एउटा तयारी गरेको शरीर जो मानिसहरूलाई दिनलाई, बाँडचुट गर्नलाई, रहनलाई, बास गर्नलाई प्रभु आउनुभएको प्रभु तपाईँ हे परमप्रभु आफ्ना पिता कहाँ फर्काउन, आफ्ना बुबाको हकवाला उत्तराधिकारका कुराहरूमा ती सबै बिरानो भएका, टाढा भएका, अल्झिएका, ती सबै वेस्टेड ल्यान्ड भएका, तपाईँको माथिबाटको ज्ञान बुद्धि र समझका भएका आत्मा, तपाईँको दाखमत, तपाईँको अन्न, तपाईँको तेल हे प्रभु यो पृथ्वीमा यस वर्तमान युगमा नेपाली जगत मण्डलीमा हे परमप्रभु दुरुपयोग नभएको हाम्रो यस पुस्ताको भ्रष्टताले, दुष्टताले, अन्जानले, अपरिपक्वताले, अन्धोपनले, मूर्खपनले वेस्ट नभएको होस्। हे परमप्रभु, तपाईँ परमप्रभु परमेश्वरको दया होस् प्रभु यस पुस्तामा। हे सर्वोच्चको प्रभु, हे सर्वोच्चको परमेश्वर, तपाईँ परमप्रभुका डेलिगेटेड मानिसहरूको बीचमा, सेवकाई भइरहेको बीचमा, मण्डली स्थापनाको बीचमा, मण्डली सिद्धतामा प्रस्तुत भइरहेको बीचमा, मण्डली तपाईँको महिमाका प्रचुरतामा आइरहेको बीचमा हे परमप्रभु पहिलो प्रेम सेलाइरहेका, बिटुली रहेको अवस्थाको कुराहरू, तपाईँको वचनको अवहेलना भइरहेको अवस्थाको कुराहरू, जिजिबेलभित्र बसालिरहेको कुराहरू, शत्रु सिंहासन बनाएर बसिरहेको अवस्थाहरू, बल र सामर्थ्यहरू सबै प्रभु हराइरहेको अवस्थाहरू, पुजारीहरूको दिनमा हे परमप्रभु पुजारीले वस्त्र लाउनु पर्ने, शास्त्रीको दिनमा शास्त्रीले वचन पाठ गर्नुपर्ने, यर्मियाको दिनले प्रभुजी ती कुराहरूलाई बखान गर्थे, बयान गर्थे। हे परमप्रभु पुजारीहरूले तपाईँलाई खोजेनन्, न त शास्त्रीहरूले नै तपाईँको वचनको खोजी गरे। तपाईँ येशू प्रभु बौरेर उठ्नुभएको प्रभुको पवित्र आत्माको भारी वर्षाको दिनहरूमा, वर्षहरूमा, त्यो जुबिली वर्षमा प्रभु हे प्रभु तपाईँको मानिसहरू डिस्पर्स भए संसारका यरूशलेम, यहुदिया, सामरिया, पृथ्वीको पल्लो छेउसम्म तपाईँ परमप्रभुको बलले, सामर्थ्यले सामर्थ्यवान हुँदै गए। तर स्थानीय बसालेका ख्रिस्ट प्रभु तपाईँको जगभित्रका त्यहाँ कसरी चल्नुपर्छ, त्यहाँ कसरी जिउनुपर्छ, त्यहाँ कसरी आफैलाई कन्डक्टिङ गर्नुपर्छ, तपाईँ येशू प्रभुको वचनको सत्यताको आँट खाँबो र जगहरू के थिए? पहिलो पुस्ताका मण्डलीका येशू प्रभु तपाईँको वचनका पवित्र आत्मा तपाईँका सहायताका छापहरू ती दिनमा लागिरहँदा, सिल्ड भइरहँदा हे परमप्रभु जो तपाईँ परमेश्वरको डेलिगेटेड मानिसहरूले सेवा गरिरहेको मण्डली, सेवा पुर्याइरहेका मण्डली, जसको निम्ति आफ्नो जीवनलाई अर्घबलिको निम्ति तयारी भएका मानिसहरूको जीवनका सेवकाईहरू, जोहरू संसारको निम्ति तिरस्कृत हुन राजी भएका मानिसहरू, जोहरू संसारको निम्ति ख्रिस्टको खातिर त्यागिनलाई अर्पित भएको मानिसहरू, जहरूले प्रभुजी सेवा गरे, जोहरले प्रभुजी हात राखेको सेवा गरे, जोहरले ख्रिस्ट प्रभु तपाईँको साक्षीको सेवाको काम गरे, त्यही मण्डलीहरू प्रभु बिटुलिएका त्यही मण्डलीहरू हे परमप्रभु भित्रभित्रै सडेका गलेका अवस्था। ओ लाठेडोनाई, म प्रार्थना गर्दछु प्रभु, ती अवस्था यस वर्तमान युगमा नेपाली जगत मण्डलीमा हे सर्वोच्चको प्रभु महिमामाथि महिमा, विश्वासमाथि विश्वास, वचनको प्रचुरताको, तपाईँको ज्ञान बुद्धि र समझका आत्माले ढाकिएको, तपाईँको सल्लाहका आत्माले ढाकिएको, तपाईँको भयका आत्माले ढाकिएको यो युग आइपुग्ने अवस्था हुनुपर्ने। तर हे परमप्रभु, न त खेतालाहरू नै छन्, न त खेतालाहरूको हातमा तपाईँ परमेश्वरको अनन्तका हाम्रो प्रभु येशू तपाईँ खेतालाको पिता तपाईँ परमेश्वरले पठाउनु हुने र दिनुहुने विषय कुराहरू नै हे प्रभु यो पृथ्वीमा, यस नेपाली जगत मण्डलीमा, यस पुस्तामा न त ती तपाईँको वचनको बिउहरू नै छर्न सकिरहेछन्, न त ती बिउहरू हृदयभित्र नै पस्न सकिरहेछन्। तर हे प्रभु, एकातिर छर्नेकोमा बिउ छैन, अर्कोतिर छर्नुपर्ने जमिन हे प्रभु ढुङ्गेनी बाटो काँडा सिउडी भएको अवस्थाको भएको कारण प्रभु यी सबै अवस्थामा नेपाली जगत मण्डली प्रभु तपाईँ परमेश्वरको महिमा रहित, शक्तिहीन, बलहीन हे परमप्रभु हामी त बाटोमा अन्धा बर्तिमै चाहिँ भिखारीको अवस्थामा पुगिरहेको मण्डली, हामी त सुन्दर भन्ने ढोकामा गर्भबाट निस्किँदै गर्भमै प्रभुजी कुपोषण भएको मण्डली हुन आइपुगेको मण्डली प्रभु हे परमप्रभु हामीमाथि दया गर्नुहोस्, हामीमाथि कृपा गर्नुहोस् प्रभु। तपाईँ परमप्रभुको दया होस् यस पुस्तालाई, तपाईँ परमप्रभुले सहायता गर्नुहोस्। तपाईँ परमप्रभु परमेश्वरले अब्राहमको बिन्ती सुन्दा, अब्राहमको त्यो इन्टरसिड, अब्राहमको त्यो इन्टरसिडको वारफेयर, त्यो आइरहेको अग्नि, त्यो आगो र गन्धकहरू हे परमप्रभु जसले ती कुराहरूबाट छुटकारा दिन, ती कुराहरूबाट निस्किन सहायता पाएका हे परमप्रभु ती परिवार हे प्रभु हामी नेपाली जगत मण्डली तपाईँ परमप्रभुको दयाका कुराहरूमा लुत र लुतको स्वास्नी र उसका दुई छोरीहरू जस्ता मूर्ख नहुन यो वर्तमान युग नेपाली जगत मण्डली प्रभु, नेपाली जगत मण्डलीको हे परमप्रभु हिँड्ने मार्गहरू, सोचाइ, विचार, उठाइ बसाइ, काम गराई, बोली वचन, सबै कुराहरू प्रभु तपाईँ परमेश्वरको इन्स्ट्रक्सनलाई ध्यान दिन, तपाईँको इन्स्ट्रक्सनलाई आफ्नो शिरमा राखेर जिउन, आदर गर्न यो पुस्ता प्रभु तपाईँ परमप्रभुले सहायता गर्नुहोस् लर्ड। म प्रार्थना गर्दछु हे सर्वोच्चको प्रभु, हे सर्वोच्चको परमेश्वर, तपाईँ परमप्रभुले अनुग्रह गरिदिनुहोस्। त्यही इन्स्ट्रक्सन तपाईँ परमेश्वरको पुस्तौँ पुस्ताका मानिसहरूलाई आफ्नो वचनको इन्स्ट्रक्सन दिनुहुने परमेश्वर, त्यो वचनभित्रबाट परमेश्वर तपाईँको आत्मा मोबिलाइज हुने परमेश्वर, तपाईँको वचनभित्र धार्मिकताका मार्गहरू, पाइलाहरू परमेश्वर तपाईँको जीवनका सासहरू हे परमप्रभु इभन सावलले पनि तपाईँ परमेश्वरको इन्स्ट्रक्सनलाई ध्यान दिन सकेन। न त हे परमप्रभु सिमसोनले आफ्ना आमा बुबाको इन्स्ट्रक्सनलाई नै ध्यान दिए। हे परमप्रभु, न त हे परमप्रभु बालामले नै तपाईँ परमेश्वरले हे परमप्रभु सल्लाह दिनुहुँदा तपाईँको सल्लाहमा नै आए। तर हे परमप्रभु आदम र हब्बा चाहिँ, लुतको स्वास्नी चाहिँ, सावल चाहिँ अब्सलोम झैँ, रहबाम झैँ, यारोबाम झैँ, बालाम झैँ, गेहेजी झैँ, हे परमप्रभु, परमप्रभु परमेश्वर तपाईँले सारा इजरायलीको बीचमा महिमाको सम्पत्तिको भण्डार परमप्रभु स्वयं तपाईँ नै लेबीहरूको निम्ति पर्याप्त हुनुभएको परमेश्वर, ती पुस्ताहरूमा ती जिम्मेवारहरू हे परमप्रभु खोक्रो हुन गए प्रभु, रित्तो हुन गए, उनीहरूको जीवनबाट खोसिए, लुटिए। तपाईँको इन्स्ट्रक्सनलाई ध्यान नदिँदा, तपाईँको गाइडेन्सलाई ध्यान नदिँदा, तर त्यही इन्स्ट्रक्सनलाई ध्यान दिँदा पुस्तौँ पुस्ताका मानिसहरू यहोशूको जीवनकालमा हे परमप्रभु शत्रु कोही पनि टिक्न सकेनन्, उभिन सकेनन्, खडा हुन सकेनन्। हे परमप्रभु म प्रार्थना गर्दछु प्रभु, नेपाली जगत मण्डली यहोशूको दिन जस्तै नेपाली जगत मण्डलीका हरेक हिस्सामा सन्तहरूको सेवाको काममा, हरेक प्रभु तपाईँको जनहरूको सेवा काममा, हरेक मण्डलीको सेवा काममा अन्धकारको गढीहरू टिक्न नसक्ने, धान्न नसक्ने, खडा हुन नसक्ने यो पुस्ता हे प्रभु यहोशूको दिन जस्तै चढाइ गर्ने दिन हुन म प्रार्थना गर्दछु प्रभु। हे सर्वोच्चको प्रभु, दाउदले तपाईँ परमेश्वरतिर ध्यान दिँदा हे परमप्रभु तपाईँ परमेश्वर आफ्नो स्ट्राटेजीमा ब्याटल गर्नलाई तपाईँ परमेश्वरको आफ्नो स्वर्गीय तपाईँ परमेश्वरको सेना परिचालन गर्नुहुने परमेश्वर, ओ तपाईँको बल प्रकट गर्नुहुने परमेश्वर, त्यसमा हिस्सेदारी हुन दाउदले पनि मौका पाए, यहोशापातले मौका पाए। हे परमप्रभु, तर तपाईँ परमेश्वरको विषयको कुराहरूलाई मनाइ गरेको कुरालाई छुँदा मनुष्य प्रभु नाकमा नत्थी लाउनु पर्ने अवस्था। हे परमप्रभु, तपाईँको मानिसहरूका आँखा फोडिनु पर्यो, आफ्ना सन्तानहरू प्रभु कोही लङ्गडे भए, कसैको ज्यान गयो। हे परमप्रभु, हामी नेपाली जगत मण्डली यी सबै कुराहरू तपाईँ परमेश्वरको वचनमा हे परमप्रभु पुस्तौँ पुस्ताका विवरणहरू, हरेक पुस्ताले जिउने, हरेक पुस्ताको महिमाको प्रभु तपाईँ, विश्वासका हाइटका प्रभु तपाईँ, त्यही वचनको ज्योतिका आफ्ना स्वभाव पुस्तौँ पुस्तादेखि वर्तमान युग मण्डलीसम्म कहिले पनि बदलिन हुनुहुने परमेश्वर तपाईँ परमेश्वरलाई प्रभु हामी वर्तमान पुस्ता हे परमप्रभु, हे परमेश्वर, आफ्नो शरीर वचन देहधारी गरिकन पुरानो करारको सम्पूर्ण विषयको कुराहरूलाई ट्रान्जिसन गरिकन ख्रीष्ट येशूमा नयाँ तुल्याउनु भएका तपाईँ परमेश्वरका हेभेनली स्ट्राटेजीको कुराहरूमा सारा इजरायली जगतको निम्ति कहाती वंशका परमप्रभु तपाईँको निम्ति महापुजारीको काममा हारुनका हे परमप्रभु वंश भित्राउनु भएका परमप्रभु तपाईँ ती सबै कुराहरू प्रभु तपाईँले आफ्नो शरीरमा मल्कीसेदेकको दर्जामा आफूलाई उभ्याउनु भएका प्रभु तपाईँ, त्यस कुरामा पिता तपाईँ परमेश्वरले सेवा दिनुभएका प्रभु तपाईँ, अनि त्यस नियुक्ति गर्ने कुरामा तपाईँ अति हर्षित हुनुभएका कुराहरू तपाईँ परमेश्वरले त्यस बप्तिस्मामा एउटा साउन्ड हर्षको आनन्दका वर्ष उग्रिएका घोषणा गर्नुहुने पिता तपाईँ, न त ती कुरामा हामी कहिले मन लगाउन सक्यौँ, न त त्यो कुरामा कहिले हामीले ध्यान दिन सकौँ।
कहिले पनि प्रभु तपाईँलाई पछ्याउन सकेन प्रभु। तपाईँको वचनमा तपाईँ परमेश्वरको प्रसन्नताका कुराहरूभित्र अनगिन्ती रहस्यका भण्डारहरू आफ्ना पुत्रलाई मल्कीसेदेकको दर्जा बमोजिमको हारुनको सेवाको कामलाई आफ्नो पुत्रमा नियुक्ति गर्नुहुने परमेश्वर कति प्रसन्न हुनुभयो। आफ्नो पुत्रको शरीरमा पवित्र आत्माले सेवा टहल गर्ने त्यस कामको निम्ति हे परमप्रभु अनन्तबाट पवित्र आत्मा तपाईँको मन्दिर तयारी हुनुभए पश्चात हे परमप्रभु तपाईँ परमेश्वर पवित्र आत्मा ख्रीष्टको मण्डली मन्दिरभित्र बास गर्नलाई तपाईँको हर्षको वर्षा उग्रेको उसो हे परमप्रभु तपाईँ परमप्रभुको सेवाको काम पहिलो पुस्ताले जसरी काम गरे, अब्राहम, मोशा, यहोशू, कालेब, दानियल, दाउद जस्ता मानिसहरूका विवरणलाई प्रभु हामी यस वर्तमान युगले आफ्नो जीवनमा ढाल्नलाई प्रभु तपाईँले सहायता गर्नुहोस्। अजरिया, मिशाएल, दानियल जस्ता मानिसहरू भित्री परमेश्वरको आत्माका रहस्यका भेद खोल्न सक्ने परमेश्वर जो परमेश्वरले प्रकट गर्नुभएको छ ती कुराहरूलाई छोप्नु भएको कुराहरूलाई उगार्नु हुने परमेश्वर, ती चारजना जीवित प्राणीहरूको जीवन एउटा सेक्रेट रुममा हे परमप्रभु जसको जीवनहरू काटिँदै थिए, मारिँदै थिए प्रभु तपाईँको सामु बिन्ती गर्ने मानिसहरूको जीवनमा उनीहरूको जीवनका सेवकाईको पक्षलाई बेबिलोनको सिस्टमभित्र बेबिलोनलाई हल्लाउन सक्ने, बेबिलोनलाई परमेश्वरको हातमाबाट फारसका राजा कोरेसको दिनसम्म उग्रिनका लागि परमेश्वरले एनोइन्टिङ गर्नुहुने परमेश्वरले ती दिनमा हे परमप्रभु त्यो अन्धकारमय गढीभित्र आफ्ना रहस्यका भेद खोल्नुहुने परमेश्वर ती चार प्राणीहरू जस्तो नेपाली जगत मण्डली वर्तमान युगमा दलितभित्र भएको प्रार्थनाका सामर्थ्य पवित्र आत्मा बोल्न सक्ने, पवित्र आत्मा होभरिङ गर्न सक्ने, पवित्र आत्माले आफ्नो परमेश्वरको पुत्र येशूलाई माथिबाट बोलेका कुरा यस पृथ्वी नेपाली जगत मण्डलीमा सुन्न सक्ने क्षमता हरेक स्थानीय मण्डली नेपाली जगत पवित्र आत्मालाई बोल्न दिनलाई येशू प्रभु तपाईँलाई प्रकट गर्नलाई यस वर्तमान पुस्तामा पुजारीगिरीका सेवाको काम अब्राहमको प्रार्थना अन्तर्विन्ती रेस्क्यु गरेको कुरालाई प्रभु तपाईँ परमेश्वरले आदर गर्नुहुने प्रभु तपाईँ। तर ती प्राणीहरू तपाईँ परमेश्वरको सामु धार्मिकताका कुरालाई कदमा आदरमा राख्नुपर्ने। हे प्रभु ती सबै कुराहरू उनीहरूको जीवनबाट सबै प्रभु खेरो गए, धुलो पिठो भयो प्रभु। नेपाली जगत मण्डली धुलो पिठो नहो, नेपाली जगत मण्डलीको धार्मिकताको वस्त्र, धार्मिकताको सेवाको काम, धर्मी जनको सुनाएको कुराहरू, धर्मी जनको विश्वासका कदका कुराहरू यो वर्तमान युगले स्पार्क गर्न मण्डलीभित्र जिजेबेलका कारिन्दाहरू सबै यस पुस्तामा बहिष्कार हुन, खतना नगरेको मानिसहरू, अब्राहमका सन्तानहरू बहिष्कार भए झैँ यस वर्तमान पुस्तामा हे परमप्रभु टुना मुना तन्त्र मन्त्र जिजेबेल ती सबै कुराहरू हे परमप्रभु लखेटिन तपाईँको पवित्र मन्दिर, तपाईँको पवित्र शरीरमा, तपाईँको पवित्र देहमा ती कुराहरू यस पुस्तामा जरेसँग उखालिन अब्राहमको प्रार्थना अन्तर्विन्तीको आदर नभएको कुरामा यस पुस्ताले आदर गर्न, त्यो परिवारले आदर ल्याउन सकेन, यो पुस्ताले आदर ल्याउन प्रभु म प्रार्थना गर्दछु। प्रभु तपाईँको दया होस्, अनुग्रह होस्, प्रार्थना गर्दछु। धन्य होस् प्रभु तपाईँको महिमा होस् प्रभु तपाईँको येशू।